नमस्कार, म क्षितिजा शाक्य। सधैँ जस्तो कथा अनटोल्ड स्टोरीमा चाहिँ मेरो गेस्टहरू यो चाहिँ एकदम स्पेसली क्यान्सर सम्बन्धी नै भयो होइन, डक्टरदेखि लिएर हाम्रो सिनियर मोडल अगाडिको उसमा गइसक्यो भने आजको एपिसोडमा चाहिँ यहाँ आउँदै हुनुहुन्छ युकेबाट एकजना बहिनी, भर्खर 19बाट 20मा लाग्नुभएको स्नेहा पराजुली। उहाँ चाहिँ अहिले क्यान्सरसँग लडेर जितेर एकदम स्ट्रङ भएर र हजुरहरूलाई चाहिँ एकदम हिम्मत दिन आज यस स्टुडियोमा आउनु भएको छ। Welcome Sneha बहिनी हजुरलाई।
Ma'am, thank you so much. मलाई एकदम खुसी लागिरहेको छ यो सो भएको कारण चाहिँ। अब हामी दुईजना भयौँ अनि अरू सबै क्यान्सर फाइटरहरू, हामी क्यान्सर फाइटर, उहाँहरूको फ्यामिली, रिलेटिभ, फ्रेन्ड सबैको आवाज बनिरहेको छौँ अनि मलाई एकदम प्राउड फिल हुन्छ हामी दुवैजना सबैजनाबाट।
अनि बहिनीको मैले जुन पहिला म आफै पनि क्यान्सर हुँदाखेरि मैले हेरेको थिएँ टिकटकमा, अनि एकदम स्ट्रङ भएर यति सानो एजमै यस्तो स्ट्रङ होइन। अनि खास चाहिँ अब केबाट तपाईँलाई फर्स्टमा चाहिँ कसरी क्यान्सर भयो भनेर थाहा भयो?
सुरुमा म जनवरी 2025मा लन्डन चाहिँ मेरो पढाइको लागि, ब्याचलर्सको लागि गएँ। अनि त्यहाँ पुग्ने साथै बिस्तारै बिस्तारै मेरो सुरुमा ढाड दुख्न थाल्यो। अनि म त्यो एक साइडमा मात्र सुत्छु, अनि त्यही भएर त होला ठान्छौँ नि त हामीले त। अनि बिस्तारै बिस्तारै लेफ्ट ह्यान्ड त्यही म मेरो एकदम नराम्रोसँग दुख्न थाल्यो। अब कहिले काम नगरेको, बाहिर गएपछि गर्ने वेट्रेस, अनि लेफ्ट ह्यान्ड नै युज हुन्छ। अनि अब म चाहिँ कामले होला भन्यौँ सबैजनाले। अनि बिस्तारै बिस्तारै चाहिँ एकदम दुख्ने कि करेन्ट लागेको जस्तो, किल्ला ठोकेको जस्तो दुख्ने। अनि एउटा लम्प निस्क्यो यता। अनि एउटा लम्प निस्केपछि हामी एकदम पेन चाहिँ बियर गर्न सकेनौँ। तर वरिपरिको मान्छेले चाहिँ भन्ने भनेको के हो भने, जसले धेरै काम गरेको हुँदैन उसलाई चाहिँ गाह्रो हुन्छ, हामी त यति वर्षसम्म बसिसक्यौँ यहाँ, अहिलेसम्म हस्पिटल गएको छैनौँ। त्यही सुन्दा सुन्दै चाहिँ अनि त्यसलाई इग्नोर गर्न थालेँ मैले। अनि अति दुखेपछि त्यही दिदीलाई जाम हस्पिटल जाम भन्यौँ। अनि बिहान हस्पिटल गएर त्यता त्यही दिन ब्लड टेस्ट भयो, सिटी स्क्यानहरू भयो। अनि बिहानदेखि एउटा क्वेसन मात्र जसले सोध्ने भनेको चाहिँ, तिम्रो घरमा कसैलाई क्यान्सर लागेको छ, टिबी भएको छ भनेर सोध्ने। मेरो अब न त फ्यामिलीमा कसैलाई क्यान्सर लागेको, न त घर न त मामा घर। अनि म अह छैन भने, अब इनोसेन्ट म जम्मा 19, अब क्यान्सर वर्ड भनेको त हामीले बुकमा पढेको। अनि त्यसपछि जहिले त्यही क्वेसन मात्र सोध्छन् जुन टेस्ट हुँदाखेरि पनि। अनि रुएँ एकचोटि त्यही। अनि त्यसपछि चाहिँ माइन्ड मेकअपमा के राखेँ भने, कि त यिनीहरूले मेरो इन्फेक्सन छ भन्छन्, कि त एलर्जी केही हो भन्छन्, कि त क्यान्सर छ भन्छन्, कि त टिबी भएको छ भन्छन् भनेर मैले माइन्ड मेकअप चाहिँ राखिसकेँ त्यता। अनि इभिनिङमा एकै दिनमा दिदी र मलाई रुममा बोलाउनु भयो डक्टरले। अनि यति सानो उमेरमा क्यान्सर भयो, सरी भन्नुभयो। अनि त्यसपछि त पज भयौँ, फ्रोज। अब मैले माइन्ड मेकअप त राखेको थिएँ, अनि रुइम। अनि म एकदम फिल्मी छु, शाहरुख खानको एकदम फ्यान। अनि अरू अब रोगको रोग गरेर पनि के चाहिँ गर्नु त होइन। अनि कभी खुसी कभी गम, अनि एउटा भिडियो खिचेको छु, म ठिक हुन्छु गाइस गर्ने। अनि त्यही दिनदेखि मलाई हस्पिटलमा राख्नुभयो 15 दिन जति चाहिँ। मेरो टेस्ट, बायोप्सी, अनि यहाँबाट त्यो सियोले त्यो लम्प निकाल्नु भयो, बोन म्यारोको बायोप्सी भयो, त्यो ड्रिलको जस्तो वाला त्यो इन्जेक्सनहरू लगाउनु भयो। अनि त्यही दिन म 27 जुन 2025मा बोन म्यारो बायोप्सी भएर यसरी ढल्दै थिएँ। अनि इभिङ सार्कोमा हो। अब नाम कहिले नसुनेको क्यान्सर एक त।
कुन क्यान्सर भन्नुभयो?
इभिङ सार्कोमा भन्ने क्यान्सर।
भनेको चाहिँ यो चाहिँ त्यो टाइममा चाहिँ जस्तो कि अब बहिनीले फर्स्ट टाइम आफूलाई क्यान्सर भन्दा त मम्मी ड्याडी आफ्नो साथमा आफू युकेमा होइन, अब मम्मीहरू नेपालमा हुनुहुन्थ्यो होला होइन?
बोनमा लाग्ने।
कस्तो कस्तो फिल चाहिँ कस्तो भयो त्यो टाइममा चाहिँ?
अब म पज भएँ सुरुमा, त्यो why me भन्ने क्वेसन त्यही उठ्ने रहेछ। अब जहिले म त बेटर ह्युमन बिङ बन्न खोजिरहेको छु, मलाई किन यस्तो भएको लाग्यो। अनि बिस्तारै अब जब मैले कसरी ह्यान्डल गरिरहेको छु कुराहरू, अनि I felt कि म आफ्नो मम्मी बाबालाई हेर्छु, भाइलाई, दिदीलाई, मेरो रिलेटिभहरूलाई, मैले मन पराउने, मलाई माया गर्ने मान्छेहरूलाई हेर्छु, अनि उहाँहरूभन्दा म सक्ने रहेछु, मैले ह्यान्डल गर्न सक्ने रहेछु, त्यसैले मलाई भएको होला भनेर चाहिँ मैले एक्सेप्ट गर्न थालेँ। अनि मम्मी बाबालाई त्यही दिन भने, मम्मी बाबाहरूले कसैले पत्याउनु भएन, यहाँ विदेशमा यस्तै भन्छन्, सानो रोगलाई क्यान्सर भनिदिन्छन् भन्ने भन्नुभयो। अनि टेस्ट गर्दै गरौँ अनि के हुन्छ हेरौँ भनेर त्यही कुरा भयो। अनि त्यसपछि त इभिङ सार्कोमा बोन क्यान्सर 1%लाई हुन्छ वर्ल्डभरि।
कि 14वटा किमोथेरापी, 30वटा रेडियोथेरापी अनि सर्जरी हुन्छ भनेर भन्नुभयो। अनि
अब जस्तो कि नानुसँग मैले कुरा गर्दाखेरि जुन हामीहरूको यो अगाडि पनि कन्भर्सेसन भइरहेको थियो हिजो होइन, यो चाहिँ युरोपियनहरूलाई धेरै हुन्छ भन्नुभयो होइन?
युरोपियनलाई बढी हुन्छ, एसियन र अफ्रिकनलाई चाहिँ हल्का एकदम कम मात्रामा हुँदो रहेछ यो क्यान्सर चाहिँ।
ए, मतलब बोनमा हुने?
हजुर, यो इभिङ सार्कोमाहरू चाहिँ एसियनलाई।
ट्रिटमेन्ट चाहिँ कस्तो युकेबाट उताको गभर्मेन्टले गरेको छ कि आफ्नो पर्सनल आफ्नो?
मेरो चाहिँ हाम्रो इन्सुरेन्स हुन्छ स्टुडेन्टको। Thank God म त लन्डन पुगेछु भन्छु, because त्यता चाहिँ एनएचएसले चाहिँ सबै कभर गर्छ अनि यङ एडल्टलाई चाहिँ एकदम धेरै प्रायोरिटी दिन्छ कि। अनि त्यसको लागि पनि म अब अनलक्की र लक्की दुवै, अनि त्यसको लागि चाहिँ ग्रेटफुल छु एकदमै, because त्यहाँ एकदम राम्रो फेसिलिटिज पाएँ, इन्भाइरोमेन्ट पाएँ, अरूभन्दा वरिपरि जज गर्ने कोही पनि भएनन्, म फ्रिली आफू ग्रो गर्न पाएँ।
जुन मैले अब स्नेहाको मैले त्यो टाइममा म क्यान्सर हुँदाखेरि मेरो सेकेन्ड किमो थियो होला, मैले हेरिरहेको थिएँ।
हजुर।
अनि आफूले सबै यो पुरा यो यहाँबाट देखाएर यो यस्तो गरेर रोएको थिएँ। आफू रुँदाखेरि म पनि सँगसँगै अब मलाई नै ऊ भइदियो कि भित्रबाट, अब खोइ थाहा छैन, अब सेम सेम एउटै ऊ भएर होला, जुन कपाल होइन अब हाम्रो छैन, तर हामी त अब एकदम अहिले त अब यही मलाई चाहिँ एकदमै यो मनपर्छ।
हजुर। त्यही त, कनेक्ट भइन्छ।
अब
अहिले त युज टु, म त कपाल बढ्यो भने के चाहिँ देखिन्छु होला, बरु तालुमा राम्रो देखिन्छु हुन्छ है।
अहिले चाहिँ नबढोस् जस्तो फिल हुन्छ होइन।
त्यही त।
जस्तो अब एकदमै स्ट्रङ देखेँ मैले स्नेहालाई पनि एकदमै स्ट्रङ देखेँ। अब जुन अब अहिले युकेबाट यता आइराख्नु भएको छ, इन्टरभ्यू दिन आउनुभयो होइन, एकदम मलाई खुसी लागिरहेछ त्यो कुरामा पनि।
हजुर।
र अर्को कुरा चाहिँ अब कस्तो भयो नि, हामी त योबाट अहिले लडिरहेछौँ नि, अब कतिसम्म हामीलाई पेन भएको थियो त्यो टाइममा, अब त्यो त हामीलाई थाहा छ होइन।
एकदम एकदम धेरै।
अब कस्तो मतलब अब योभन्दा अगाडि चाहिँ अब के चिजमा चाहिँ केयर गर्नुपर्छ भनेर चाहिँ अब अरूहरू कतिजना हुन्छ, मलाई नि अहिले क्वेसनहरू कति आइरहेको छ होइन, कसैलाई किमो दिँदाखेरि दुख्यो भन्छ, कसैले चाहिँ अब के गर्ने यो टाइममा चाहिँ हामी कसरी स्ट्रङ बन्ने भन्दाखेरि चाहिँ अब स्नेहा पनि एकदमै स्ट्रङ छ होइन, अब कसरी चाहिँ उहाँहरूलाई म्यासेज दिने हामीले चाहिँ अब कसरी दिन सक्नुहुन्छ अब?
क्यान्सर पेसेन्टहरूलाई कि नर्मल मान्छे?
होइन होइन, क्यान्सर पेसेन्टहरूलाई।
क्यान्सर पेसेन्टलाई सबभन्दा सुरुमा चाहिँ आफ्नो बडीको सुन्नु अनि डक्टरको सुन्नु भन्छु म चाहिँ। अब मान्छेहरूले ए चिनी नखाऊ, चिनी नखाऊ भनेर भनिन्छ, किमोथेरापी कसरी फाइट गरिन्छ? किनभने ह्युमन बडीमा हरेक मिनरल्स अलिअलि भए पनि नेसेसरी हुन्छ। नर्मल मान्छेले पनि धेरै सुगर खानु हुँदैन, हामीले पनि धेरै सुगर खानु हुँदैन। वरिपरिको जज गर्छन् मान्छेहरूले, थाहा हुँदैन, कति धेरै क्वेसन्स नर्मल वेमा सोध्नुहुन्छ तर त्यो नर्मल हुँदैन। फर इक्जाम्पल, म जब सोसियल मिडिया चलाउँथेँ अनि तपाईँ निको त हुनुहुन्छ नि भनेर क्वेसन सोध्ने कि, अनि यो क्वेसन त कस्तो त्यो अनइजी क्वेसन्स छ नि त, अनि मान्छेको क्वेसन्स हामीले सुन्नु भएन। अनि सक्दो हेल्दी खानु पऱ्यो, फ्रुट्स खानु पऱ्यो, अनि घरमा बनाएको खानु पऱ्यो। अब त्यही नर्मल मान्छेले जे गर्ने त्यही गर्नु पऱ्यो, डक्टरलाई सुन्नु पऱ्यो सबभन्दा चाहिँ।
त्यो मेन डाइट। अनि डाइट भयो, लाइफस्टाइल चेन्ज गर्नु पर्यो होइन।
लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो।
अब जस्तो कि अघि स्नेहा बहिनीले भन्नुभयो त्यो जुन अब कस्तो छ ठिक छ भनेर क्यान्सर भन्ने बित्तिकै अलिकति पज दिएर होइन यसरी हेर्छ नि बाटोमा। अब म चाहिँ अगाडि मैले मेरो चाहिँ अब जस्तो स्नेहा र मेरो सेम सेम हेबिट रहेछ, मैले चाहिँ सिधै कस्तो छ भन्दा म एकदम फिट एन्ड फाइन, क्यान्सरलाई मारेर आएँ भनेर भन्छु नि मैले।
यस, because proud हुनुपर्छ।
अब यो भन्नुपर्छ होइन अरूले।
यस्तो त्यो हामीलाई थाहा छ कसरी एक्सप्लेन गर्नु त्यस्तो जर्नीबाट आफूलाई मेन्टली सम्हाल्नु, आफ्नो फ्यामिलीलाई पनि, because हामी विक भयौँ भने मेरो फ्यामिली विक हुन्छ भनेर हामीलाई थाहा हुन्छ नि त।
त्यही त।
अनि कति धेरै इमोसन्स त आफूभित्र छ कि, तपाईँले त्यो नबोल्नु भएको इमोसन्स म बुझ्छु, मैले नबोलेको तपाईँले बुझ्नुहुन्छ कि।
त्यही त। त्यो हामीहरूले फिल अब यसरी नै अब जस्तो कि अब जुन अब किमो दिँदा चाहिँ कतिको गाह्रो भयो किमो?
यस। मेरो किमोथेरापी चाहिँ कस्तो सेड्युल हुन्थ्यो भने एउटा डोजको किमोथेरापी एक दिन, अनि 2 हप्ता ग्याप, अनि 5 दिनको एउटा डोज। म चाहिँ 14 दिनको भनेपछि एक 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 होला भनेर सोचेको थिएँ, एक एक त्यो डोज अनि 5 दिनको एक डोजमा चाहिँ म एकदम ठिकै हुन्थेँ।
मतलब कन्टिन्यू किमो हुन्थ्यो?
5 दिनसम्म कन्टिन्यू किमो, अनि किमोथेरापी एक दिनमा 4 घन्टा हुन्थ्यो, अनि फ्लुइडसँग कनेक्ट हुन्थ्यो हामी, त्यो चाहिँ 24 आवर 5 दिन नै।
ओहो, फ्लुइड। टाइम ए गाह्रो हुन्थ्यो।
अनि त्यतिखेर त वेट मेरो एक एक दिनमा बढ्थ्यो वेट पनि।
किमो पछि चाहिँ वेट एकदम गेन, मेरो पनि 10 केजी बढिरहेछ अहिले।
त्यही त।
अनि रेडिएसन चाहिँ कतिचोटि?
30
30? अब त्यसमा चाहिँ के मतलब त्यसको
30। रेडियोथेरापीमा मेरो प्रोटोन बिम थेरापी भयो, अनि यसरी सुताउँथेँ, अनि मास्क, टाइट मास्क लगाउनु पर्थ्यो मैले चाहिँ।
मार्क्सबाट?
अनि किमोथेरापी र रेडियोथेरापी लास्ट लास्टमा सँगै सँगै भयो क्या। अनि इन्फेक्सन एकदम धेरै, अनि आइटियु रुममा राख्यो मलाई।
मतलब स्किनमा चाहिँ के भएको थियो कि?
स्किन कस्तो हुँदो रहेछ रेडियोथेरापीमा चाहिँ बर्न हुँदो रहेछ। अनि मेरो त यो थ्रोट नजिक भएर चाहिँ मैले 5 दिनसम्म निल्न पनि केही पनि निल्न सकिनँ, पानी पनि पिउन सकिनँ।
बर्न।
अनि एकदम डर लाग्दो देखिने। अनि बिस्तारै बिस्तारै दबाई लगाउँदै गरेपछि चाहिँ ठिक भयो। अनि थ्रोट पनि अहिले ठिकै छ, आवाजहरू पुरै भाँसिने ट्रिटमेन्ट रेडियोथेरापी पछि चाहिँ। अनि थाइरोइडको ग्ल्यान्ड चाहिँ हल्का बिग्रेको छ भन्नुभएको छ।
अनि अहिले स्नेहाको अहिले अघि हातको प्रब्लम छ नसाको भने, त्यो चाहिँ के कारण त्यस्तो भएको?
हजुर। अब मेरो सुरुमा मैले भने नि स्टार्टिङमा हात दुख्थ्यो भन्नु रिजन चाहिँ यहाँ मेरो क्यान्सर टिस्यु, अनि क्यान्सर टिस्युले चाहिँ नर्भ्स समातेको रहेछ कि मेरो पक्रिएर राखेको रहेछ।
ए। अँ अँ।
अनि सर्जरी अगाडि नै इन्फर्म गर्नुभएको थियो। मेरो सर्जरी पछि चाहिँ यहाँ लेफ्ट साइडको नर्भ्स चाहिँ सबै काट्नुभयो। अनि त्यही भएर चाहिँ मैले केही थाहा पाउँदिनँ, यहाँदेखि यहाँ त म चिसो तातो केही थाहा पाउँदिनँ।
अँ अँ।
यो हात रेज हुन्छ भने यो हात चाहिँ रेज हुँदैन थियो, खसिहाल्थ्यो। अहिले चाहिँ म पुरा एक्सर्साइज गर्छु।
अँ। अँ, गर्नुपर्छ।
अनि
फिजियो आफै पनि गऱ्यो होला नि फिजियोथेरापी, होइन?
फिजियोज आफै गर्दैछु। आर्मपिट र ब्रेस्ट पुरै टाँसिएको थियो सर्जरी पछि, अहिले चाहिँ खुल्दैछ।
ए ए। ए, हुन्छ, सबै राम्रो भएछ। अब एकदम राम्रो, ब्युटिफुल, एकदमै कस्तो राम्रो देखेको छ स्नेहालाई, होइन?
सबै ठिक हुन्छ।
अनि स्नेहाको चाहिँ उता जुन युकेमा जुन क्यान्सर हुँदाखेरि चाहिँ अब साथीभाइहरूले कतिको सपोर्ट गर्यो र त्यस्तै अब आफ्नो फ्यामिलीहरूमा त कोही कजनहरू त हुनुहुन्थ्यो होला?
हजुर। मेरो आफ्नै दिदी हुनुहुन्थ्यो, दिदी हुनुहुन्छ बाहिर।
हजुर।
दिदीले अब सपोर्ट गर्नुभयो। अब एकदम एक्सपेन्सिभ छ, अनि जहिले मसँग पनि हुनु भएन, काम जानुपर्ने हुन्छ, अनि धेरै चाहिँ आफै ह्यान्डल गरेँ। अब युनिभर्सिटी पनि अब म धेरै जान पाइनँ नि त। अनि एकजना साथी मेरो बेस्ट फ्रेन्ड चाहिँ छ, अनि उसले चाहिँ धेरै हेल्प गर्यो असाइनमेन्टदेखि लिएर चेयर अप गर्नको लागि। अनि मामा पनि आउनुभयो, 9 महिना बस्नुभयो, अनि सँगै मामासँग आएँ नि।
ए, अहिले चाहिँ नेपालमा मामुसँग चाहिँ यता आउनुभएको, तपाईँको मामुसँग?
यता आएको छु अहिले, भ्याकेसन चलिरहेको छ उता।
ए।
अनि
अब उता फर्किने प्लानिङ चाहिँ?
अब लगभग 25 दिनपछि फर्किन्छु सोचिरहेको छु, हेरौँ के गर्छु, अब 1 महिनापछि फर्किन्छु।
अनि अब डक्टरले चाहिँ के भनिरहेछ अब यो चाहिँ क्यान्सर टोटली क्यान्सर फ्री भन्नुभयो कि अब यसमा चाहिँ?
डक्टरले तिमी क्यान्सर फ्री चाहिँ भनेर भन्नु हुँदैन रहेछ, क्यान्सर टिस्यु छैन, 5 वर्षसम्म तिम्रो फलोअप हुन्छ भनेर चाहिँ भन्नुभयो मलाई चाहिँ। अनि डक्टरहरू पनि त्यता एकदम प्राउड। म त किमोथेरापी जाँदाखेरि पनि पुरै मेकअप गरेर अनि ड्रेस लगाएर जान्थेँ कि, अनि कस्तो ग्लो गरिरहेको छ भनेर भन्नुहुन्थ्यो।
म पनि सेम।
Because मैले चाहिँ सधैँ यो कुरा भन्छु, मान्छेको लाइफमा प्रब्लम्स हुन्छ, सानो ठुलो समस्या सबैको लाइफमा हुन्छ, तर त्यो समस्या भन्दा आफूलाई चाहिँ अगाडि राख्नुपर्ने रहेछ। मैले स्नेहालाई अगाडि राखेँ अनि क्यान्सरलाई पछाडि राखेँ, त्यसले गर्दा चाहिँ मैले अगाडिको बाटो देखेँ कि। मैले क्यान्सर अगाडि राखेँ भने त म अगाडिको बाटै देख्दिनँ नि त, म अलमल्ल पर्छु, ओ my God मलाई त क्यान्सर लाग्यो, मेरो त जिन्दगी नै पज भयो।
त्यही त, त्यही त।
नो, त्यस्तो होइन, because downfall सबैको हुन्छ, त्यसलाई कसरी चाहिँ ह्यान्डल गर्ने हो त्यो आफूमा डिपेन्ड हुँदो रहेछ। पछाडि राखेर ब्याक किक हानिदिनु।
अनि त्यही मैले अब जस्तो कि अब आफू एकदमै ब्रेभ देखेको कारण चाहिँ जुन अघि हात टाँसियो भनेर भन्नुभयो नि, अब त्यसलाई नै अब यसरी गर्नु अहिले यतिको यो सेपरेट भइरहेछ नि त आफ्नो त्यो अलिक मुभमेन्ट अहिले बोल्दा बोल्दै पनि मुभ गरिरहेछ स्नेहाले।
हजुर। अहिले त जहिले मेरो बानी।
यो त धेरै राम्रो नि अब यतिको गर्नु भनेकै एकदमै राम्रो आँट हो नि त। अब यसमा चाहिँ त्यही हो आँट, अब दुईजनाको त सेम सेम नै भयो, मेरो ब्रेस्ट अनि
हजुर। मेरो बोन सर्भिक।
उसको भयो बोन, होइन? किमोको टाइममा चाहिँ अब जुन डाइटहरूदेखि लिएर हुन्छ नि, अब जस्तो यहाँ नेपालमा पो अब फ्यामिलीले गर्ने हुन्छ, अब त्यहाँ त अब बिजी हुन्छ, जुन डाइट खाने टाइममा चाहिँ अब कसरी कसले गरिदिनुहुन्थ्यो त्यो टाइममा चाहिँ?
हजुर। त्यता मैले त धेरै अब एक्लै भएर पनि मैले धेरै फ्रुट्स खाएँ कि, जुस बनाउने, फ्रुट्स खाने, अनि आफै गर्ने।
आफै गर्ने?
अनि अब कस्तो हुन्थ्यो भने अब म बर्डन किन हुँ लाग्थ्यो, दिदी बिचरा काम जानुहुन्थ्यो, लिभिङ एक्सपेन्सेसदेखि सबै ह्यान्डल गर्नु भइरहेको छ, अनि मलाई त्यस्तो दुःख दिन मन नलाग्ने फेरि अरूलाई, अनि यस्तो यस्तो रिङ्गटा चल्थ्यो कहिलेकाहीँ, अनि कुद्दै गयो, जे छ त्यही खायो, अनि यसो चाहिँ सुत्यो यसरी। अनि जाउलो बनायो धेरै जस्तो, त्यो सजिलो हुन्छ।
ए मतलब आफै गर्ने? त धेरै धेरै आँटिलो।
अनि कोदो र फापरको रोटी बनाउँथेँ, इजी जे छ त्यही, अब अन्डा खाने, अनि त्यसपछि फलफुल खाने, कहिलेकाहीँ चटपटे पनि बनाउँथेँ घरमा।
तर नेपालमा चाहिँ कस्तो हुन्छ भने अहिले यहाँ नेपालमा धेरै जस्तो क्यान्सर भन्ने बित्तिकै मान्छे डराउँछ कि, एकदम डराउने अनि सर्ने, अब यस्तो सर्ने रोग भन्छ होइन, अनि भनौँ न समाजमा त्यति रुचाउँदैन।
हो, एकदमै।
क्यान्सर भन्ने बित्तिकै नराम्रो उसले हेर्ने हुन्थ्यो। त्यही भएको भएर म चाहिँ आएर ओपन भएको कारण चाहिँ म त्यही कारण यो क्यान्सर भने
त्यसैले पनि मलाई एकदम यो कुराको चाहिँ चित्त बुझ्यो, because त्यो अवेरनेस नै भइरहेको छैन कि नेपालमा।
त्यही त।
कति मान्छेहरू त्यो पर परको विकास नभएको ठाउँमा त क्यान्सर लागेको होला, तर त्यो नथाहा भइकन पनि मरिराख्नु भएको छ कि।
थाहा हो त्यो अहिले त्यो भइरहेछ। अनि मैले जहाँसम्म मैले बुझिरहेको छु, म अहिले क्यान्सर अवेरनेसमा हिँडिरहेको छु नि त। अब यो हिँड्दाखेरि चाहिँ कस्तो भने मान्छेहरूले बल्ल बुझ्न थाले कि अब म जस्तो टाइपको, अब जस्तै स्नेहालाई देखेँ होइन, अब कतिजना हुन्छ नि त्यस्तो।
हो।
अब यहाँ नेपालमा पछि अब स्नेहाको प्लानिङ के छ नेपालमा चाहिँ यो सोसियल वर्कमा चाहिँ कतिको इन्ट्रेस्ट छ यो?
मलाई सानैदेखि यो सोसल वर्कहरू अनि अरूलाई माया गर्ने, हेल्प गर्ने, मोटिभेट गर्ने त्यही सानैदेखि यस्तै नेचर। तर अब त्यही नेचर त्यस्तै बानी थियो। अनि यो जर्नीले चाहिँ अझै स्ट्रङ बनायो कि अझै मलाई म्याच्योर बनायो, because अब मम्मी बाबा हुनुहुँदैन थियो।
म्याच्योर।
अनि त्यो भएर अब आमा बुवा हुँदाखेरि जो तपाईँको उमेरकोदेखि लिएर जो पनि सानो हुन्छ क्या आफ्नो आमा बुवा हुँदाखेरि, अनि म त्यति स्ट्रङ हुँदिनँ थियो होला, because सबै रिलेटिभको माया, आमा बुवाको माया हुँदा म सानो हुन्थेँ। तर त्यतिखेर अब म एक्लै भएँ, अनि अब मेरो पर्सनालिटी के हो, म इन्डिभिजुअल कस्तो रहेछु भनेर चाहिँ मेरो नेचर थाहा पाएँ कि मैले। अब मामु आउँदाखेरि चाहिँ मेरो साथी आउनु भएको फिल भयो कि मलाई, because म त स्ट्रङ थिएँ।
आफू स्ट्रङ भएपछि चाहिँ अरूलाई पनि हामीले स्ट्रङ गर्न सक्दो रहेछौँ। जस्तो कि मेरो केसमा पनि म स्ट्रङ भएँ, मेरो हस्बेन्ड, मम्मी, मेरो छोरी, उनीहरू चाहिँ एकदमै रोएको थियो क्या त्यो टाइममा।
हो।
तर कस्तो भयो भने अब हामीले चाहिँ, मैले चाहिँ यो क्यान्सर भनेको चाहिँ केही होइन, क्यान्सरलाई चाहिँ हामीले जित्छौँ भनेर चाहिँ जस्तो अहिले म आएँ, त्यसपछि दलित दिजु अगाडि आउनुभयो, अब जस्तो स्नेहा होइन, अब जो ल्याउँछ हामी यस्तो विनर नै भनौँ न, हामी एउटा विनरै हो नि त होइन, फाइटर।
हजुर, मैले हेरेको थिएँ। यस, एकदम।
अनि स्नेहा, अब क्यान्सरको यात्रामा होइन इमोसनल कुराहरू कति हुन्छ हामीभित्र, इक्जाम्पल स्नेहा, म होइन, कुन चाहिँ क्षण चाहिँ त्यस्तो थियो कि एकदम आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने?
हजुर। त्यस्तो क्षण त धेरै भयो। सुरुमा चाहिँ अब एक्लै रुममा बिहानदेखि बेलुकासम्म, अनि अब किमोथेरापी भएपछि हातको छाला उक्किने, खुट्टाको छाला उक्किने, खुट्टा दुख्ने हुन्थ्यो, अनि आफै मसाज गर्नुपर्ने हुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ साह्रै नरमाइलो लाग्थ्यो। त्यसपछि मेरो सबभन्दा मलाई मेरो जर्नीभरि गाह्रो चाहिँ मेरो सर्जरी। त्यो मेरो अब पछाडि अप्पर स्पाइनलमा सर्जरी भएको छ, अनि अगाडि पनि सबैतिर, अनि हल्का म हिलडुल गर्न सकिनँ। मेरो सबै सर्जरीपछि मलाई यसरी राखेको थियो, अनि दिदी र मामु त्यही जानुभएको थियो भोलिपल्ट आउँछु भनेर। अनि राति एकदम मलाई गाह्रो भयो कि, एकदमै नै गाह्रो भयो। अनि म नर्सलाई बोलाउँछु, आउनु हुँदैन। अनि अब त्यो पछाडि अगाडि सबैतिर काटेको छ, रुन्छु, यता पनि फर्किन मिल्दैन, उता पनि फर्किन मिल्दैन, टाउको पनि हल्लाउन मिल्दैन। अनि रुँदाखेरि झनै दुख्यो कि, रुँदा झनै दुख्छ, अब के गर्नु म।
त्यही त।
अनि म चाहिँ बोलाउँछु, आउँदैन। म त अब यति इमोसनल भएँ त्यतिखेर त, अब रुन पनि सक्दिनँ। अनि म चाहिँ के गर्छु, भोलि बरु मम्मी र दिदीलाई चाहिँ बोलाउँदिनँ, किनभने मम्मी दिदी आउनुभयो भने म रुन्छु, अनि रुएपछि मलाई आफै दुख्छ ठाने कि मैले। अनि त्यसपछि त्यस्तै भयो इमोसनल भन्दा मैले त्यो कसरी ह्यान्डल गरेँ मैले आफूलाई, तर कहिले पनि रुँदाखेरि जज गरिनँ, म रोकाउँदिनँ थिएँ। म रुँदाखेरि रुन्थेँ, because मलाई चाहिँ के लाग्छ भने हामी मान्छे हो, मान्छेभित्र कति धेरै इमोसन्सहरू हुन्छ, अनि त्यो इमोसन्स नै भित्र राख्यो भने त्यो मान्छे भित्रभित्रै मर्छ क्या। अनि म त्यो बाहिर निकाल्थेँ, म एक्लै हुँदाखेरि पनि निकाल्थेँ, धेरैचोटि निकालेँ। अहिले पनि म डायरी लेख्थेँ, म जहिले सुरुदेखि डायरी लेख्छु कि। अनि त्यसपछि म मेन्टल्ली होपलेस हुनु भएन कहिले पनि। अलिकति होपलेस भयो भने सक्यो, तपाईँलाई थाहा छ।
हो।
तर इमोसनल्ली चाहिँ म दिन सक्छु, because मेरो आँसुले मलाई भन्छ कि म कति स्ट्रङ छु, म यहाँसम्म आएँ भनेर भन्छ लाग्छ कि मलाई। इमोसनल त त्यो जहिले इमोसनल भइन्छ। त्यस्तै थियो मेरो सर्जरीको बेला चाहिँ मलाई अति गाह्रो भएको थियो।
अब त्यही हो, यहाँ अहिले जुन क्यान्सरमा चाहिँ निको पार्नुको एउटा कारण चाहिँ will power एकदम स्ट्रङ हुनु हो।
यस।
यहाँ जस्तो मलाई पनि हेर्नु र स्नेहालाई हेर्नु होइन, एकदम स्ट्रङ, will power एकदम स्ट्रङ छ। कपालमा चाहिँ के प्रब्लम गरेन?
किमोथेरापी स्टार्ट हुनु अगाडि मेरो एकदम लामो कपाल थियो। स्टार्ट हुनु अगाडि नै मैले कपाल काट्दै यत्रो त बनाइदिएको थिएँ, because मलाई के लाग्छ भने मैले कन्ट्रोल गर्न सक्छु भने म कन्ट्रोल गर्छु। क्यान्सरले किमोले मलाई कन्ट्रोल गर्नु साटो मैले त्यही क्यान्सर र किमोलाई कन्ट्रोल गरौँ, त्यही मेरो माइन्डसेट नै राखेँ मैले। यत्रो बनाएँ। सेकेन्ड किमो पछि हस्पिटलमा 5 दिनको थियो, सुत्छु उठ्छु कपालै कपाल छ। त्यो किमोथेरापी दिँदा पनि म वाक्क भइसकेँ एक त। अनि थर्ड दिनको किमोथेरापीमा हाम्रो किमो ब्यागै दिन्छ कि, ब्याग नै लिएर हिँड्न मिल्ने फ्लुइडको। अनि गएँ, अनि त्यसपछि मैले त कपाल काट्थेँ, म सक्दिनँ, इरिटेट भयो भने। कपाल काटेपछि चाहिँ सुरुमा बाहिर निस्किँदाखेरि चाहिँ अनि म रोएको थिएँ बाटोमै, आफू कस्तो अग्ली फिल भएर के, because एकैचोटि त एक्सेप्ट त कहाँ गर्न सकिन्छ त। अनि सैयारा मुभी हेर्न गएको थियौँ। अनि मुभी हेर्दाखेरि अब मुभी पनि इमोसनल, अनि फर्किँदाखेरि लिफ्टमा त म ग्वा ग्वा, एकदम मेरो पनि म नि रोगी, अब त्यो मुभीमा अर्कै रोग हुन्छ, अनि कस्तो अग्ली फिल हुन्थ्यो। अहिले कहिलेकाहीँ अहिले पनि ऐना हेर्दा कस्तो, अब हाम्रो त एक्जिस्टेन्स पहिलाको लाइफ, पहिलाको मेरो कपालदेखि लिएर मेरो इनोसेन्सदेखि लिएर सबै छैन नि त, हामी हुनै सक्दैनौँ कि पहिला जस्तो, हाम्रो माइन्डसेटदेखि केही हुन सक्दैनौँ। अनि ऐना हेर्छु नि अग्ली फिल हुँदाखेरि मेरो स्कार्स हेर्छु के, अनि नो होइन, मैले आफूलाई माया गरिनँ भने त्यो अर्थ के छ, अरूले माया गरेको अर्थ के छ लाग्छ मलाई।
पुरै के लगाइरहेको देखाएको थिएँ होइन, त्यो चाहिँ पुरा बडीभरि नै त्यस्तो हो कि खालि यो पार्टमा मात्रै त्यस्तो?
मेरो एकदम धेरै इन्फेक्सन भयो कि, मेरो युरिनमा इन्फेक्सन भयो, मेरो पिसाबै बाहिर ननिस्किने किमोथेरापीले गर्दाखेरि, अनि युरिन इन्फेक्सन भयो। मेरो 3टा सेसनमा सर्जरी डिभाइड भएको, फर्स्ट सर्जरी 9 घन्टाको पछाडि एउटा मात्र धर्को छ। अनि त्यसपछि मेरो हार्टमा इन्फेक्सन भयो, अनि 7 दिन पर सर्यो सर्जरी, अनि 2टा सर्जरी टोटल 14-15 घन्टाको भयो। अनि त्यसपछि त मेरो लेफ्ट साइडको लङ्स नै कोल्याप्स भएको हो, because heart र लङ्समा त एकदम नजिक छ नि त मेरो। अनि लेफ्ट साइडको लङ्स कोल्याप्स भएर आइटियु रुममा प्लग त कति जोडे जोडे त्यो आइटियु रुममा बसेको भएर पनि मलाई त्यस्तो अब धेरै ठुलो हो नि त त्यो भनेको छ नि, आफूलाई त्यो बानी भएर अब त्यो केही नलाग्ने कि।
यहाँ अब कतिजनाले मलाई यहाँ क्वेसनहरू गर्नुभएको थियो होइन, किमोमा गाह्रो भयो यस्तो भने, ल हेर्नु 20 वर्षको नानी, 19-20 यति वर्षको नानीले चाहिँ यति स्ट्रङसँग यस्तो मजाले इजिली इक्जाम्पल दिइरहेछ। तपाईँहरूले उहाँको पनि इन्टरभ्यू हेरेर केही सिक्न सक्नुहुन्छ, डराउनु हुँदैन होइन। र अनि स्नेहाको बाल्यकाल, अब बाल्यकालतिर जाउँ होइन, सानो हुँदाखेरि चाहिँ स्नेहालाई के हुन मन थियो? मतलब म पछि गएर फ्युचरमा गएर चाहिँ म यस्तो गर्छु भन्ने चाहिँ एउटा चाहिँ के इच्छा थियो?
मेरो फ्यामिलीमा ठुलो बुवा ठुलो मम्मीहरू सबै अर्गनाइजेसनमा हुनुहुन्छ, अनि हामी त्यही 4जना, त्यही मेरो दिदी, म अनि ठुलो बुवा ठुलो मम्मीको छोरीहरू चाहिँ एकदम क्लोज, एउटै उमेर, एकदम क्लोज। अनि हामीले त्यो पुबास भनेर एउटा खोलेको थियौँ कि आफ्नो लेटर अगाडिको नाम राखेर। अनि हामीलाई चाहिँ सानैदेखि अब सोसल वर्कतिरै इन्ट्रेस्ट थियो, त्यहीतिर मलाई चाहिँ म साइकोलोजी पढौँ कि काउन्सिलर हुन एकदम मन थियो पहिल्यैदेखि। अनि डेस्टिनी अहिले त्यहीतिर छु।
अबको चाहिँ प्लानिङमा चाहिँ अब के गर्छु, अब जुन पुरा निको हुन्छ स्नेहालाई, त्यसपछि अब म के गर्छु भन्ने चाहिँ एउटा के प्लानिङ छ?
सुरुमा ब्याचलर्स कम्प्लिट गर्नु छ। अनि मैले चाहिँ लाइक हाम्रो त्यता हस्पिटलमा चाहिँ के हुँदो रहेछ भने डक्टर नर्स मात्र हुनु हुँदैन, कति धेरै फ्याकल्टी हुन्छ। अब म टिनेज वार्डमा थिएँ झनै, अनि इन्टरटेन गर्ने छुट्टै, अनि पप्पीहरू पनि लिएर आउनुहुन्थ्यो कि किमोथेरापीमा कुकुरहरू लिएर आउने, अनि एडभाइस दिने। अनि मलाई चाहिँ त्यही एडभाइजर, यही मेरो यही फिल्डतिरै मलाई केही गर्नु छ पछि। अनि मास्टर्स गऱ्यो भने चाहिँ साइकोलोजीमै गर्छु सोचेको छु अहिले।
उतै गर्नुहुन्छ कि नेपालमा फर्केर गर्ने प्लानिङ छ?
त्यो त हेर्नुपर्छ, because 5 वर्षको फलोअप नै हुन्छ मेरो, अनि बिस्तारै बिस्तारै प्लान बन्छ। म त्यति एम्बिसन यो राख्छु भनेर गर्दिनँ, because अहिले चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेहरूको नेचर कस्तो हुँदो रहेछ, हामी जहिले फ्युचरमा राम्रो मात्र सोच्दो रहेछौँ कि यो गर्छु त्यो गर्छु यो गर्छु, नराम्रो चाहिँ हुन्छ भनेर चाहिँ कहिले त्यो माइन्डमै आउँदैन रहेछ मेरो, तपाईँको कसैको आएन होला। अनि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। राम्रो भयो भने एकदम ओके, खुसी, नराम्रो भयो भने पनि त्यसलाई म डिल गर्न सक्छु भनेर चाहिँ माइन्डसेट दुइटा राखेको छु। अब हेरौँ, बिस्तारै हेरौँ, नेपाल पनि फर्किन सक्छु, नेपालै फर्किन्छु होला कि खोइ।
फर्किनुपर्छ, किनभने होइन हामी नेपालमा नेपालीलाई नेपाली भएर नेपालीहरूलाई चाहिँ यसरी नै स्नेहा जस्तो स्ट्रङ स्नेहाको एजको पनि कति हुन्छ, अब मेरो एजको भयो, स्नेहाको एजको कतिजना कति क्याटेगोरीको हुन्छ नि त मान्छेहरू, उहाँहरूलाई पनि त अब यसरी नै स्ट्रङ गर्न सिकाउनुपर्छ। र अरू चाहिँ अहिलेको टाइममा चाहिँ स्नेहाले चाहिँ आफूले आफूलाई सेल्फ लभै गरेको राम्रो, जसरी मैले गरिरहेको छु अहिले म। अनि आजको दिनमा चाहिँ अब म पनि अब म चाहिँ एउटा अहिलेको उसमा चाहिँ फेसन डिजाइनर पनि हो र अहिले चाहिँ मैले फेसन डिजाइनर भन्दा मैले काममा धेरै चाहिँ नगरिकन म सोसियल वर्कतिर चाहिँ हिँडिरहेको कारण चाहिँ मलाई यो अवेरनेस ल्याउनु थियो नि त।
अब यो क्यान्सरको अवेरनेसमा चाहिँ अब यो भनेको चिज चाहिँ के पनि होइन, सिम्पल हो भनेर देखाउनलाई नि यसरी स्ट्रङ अब स्नेहाले पनि यस्तो तरिकाले भन्नुभयो होइन। अब मलाई अहिले जति पनि क्वेसनहरू आइरहेको छ नि, जुन यो टक सोबाट किमोको बारे सोध्नुहुन्छ, अब मलाई यस्तो भयो, अब यो अपरेसन गरेपछि के हुन्छ, डक्टरलाई भन्दा मसँग सोधिराखेको हुन्छ कि उहाँहरूले। तर मेरो चाहिँ यति सर्ट टाइममै भयो कि स्नेहा, मेरो 8 मन्थमै म क्यान्सर फ्री भएँ, टचवुड, मेरो फर्स्ट स्टेज भएको भएर होइन। जहाँसम्म एक्सपिरियन्स यस्तो यो जुन क्यान्सरको एक्सपिरियन्समा चाहिँ स्नेहा अलि धेरै नै पर्फेक्ट छ। एकचोटि उहाँहरूलाई चाहिँ एउटा यस्तो म्यासेज दिनु कि मैले उहाँहरूलाई म काउन्सिलिङ त मसँग गर्दाखेरि मैले भनिरहेको छु मेरोबाट जति सक्ने होइन, एकचोटि उहाँहरूलाई यो क्यान्सर भनेको केही होइन, किमोले केही गर्दैन भनेर चाहिँ एउटा राम्रो एउटा केही चिज उहाँहरूलाई अलिकति स्ट्रङ हुने।
सुरुमा नर्मल सबै मान्छेको लागि चाहिँ म के भन्छु भने तपाईँको बडीले बोलिरहेको हुन्छ, आफ्नो बडीले बोल्दाखेरि चाहिँ सुन्नु पर्यो। Because तपाईँहरू काम गर्नुहुन्छ, दिन रात खट्नुहुन्छ, त्यो खटेको चाहिँ कसको लागि भनेर सोच्नु पर्यो। आफ्नो लागि खटेको हो नि त, आफ्नो लागि स्ट्रगल गर्नुहुन्छ। अलिकति तपाईँको बडीले चेन्जेस देखाउँदाखेरि चेकअप गरेको चाहिँ एकदम राम्रो। आफ्नो बडीलाई सुन्नु पर्यो, चेकअप गर्न जानु पर्यो, घमण्ड गर्नु भएन, पैसा जोगाउनु पर्छ मैले भनेर, because त्यो पैसा तपाईँले आफ्नै लागि कमाइराख्नु भएको छ। आफ्नो ज्यान नै छैन भने भोलि त्यो पैसाको के काम लाग्छ कि मलाई। अनि क्यान्सरसँग लड्दै हुनुहुन्छ भने you can do it, you can win. म त्यही भन्दै आएको छु। म्यामले मैले सक्छौँ भने हजुरहरूले पनि सक्नुहुन्छ। सो प्लिज प्लिज आफूलाई अगाडि राख्नु, मेन्टली स्ट्रङ हुनु, रुन सक्नुहुन्छ जति रुनु, तर यहाँबाट चाहिँ होपलेस नहुनु। अनि त्यही नै हो मैले
जस्तो कि अब बाहिर युकेमा चाहिँ धेरै फेसिलिटी छ भन्नुभयो होइन, अब नेपालमा चाहिँ त्यत्तिको फेसिलिटी चाहिँ छैन। नेपालमा जुन क्यान्सरको यो खर्चहरू चाहिँ एकदम गाह्रो छ होइन, धेरैलाई एफोर्ड गर्न गाह्रो हुन्छ। अब यसमा चाहिँ कतिको अब त्यहाँ त इन्सुरेन्स गरेर स्नेहाको एकदम राम्रो भयो भने नेपालमा चाहिँ मैले पनि यही भनिरहेको छु होइन, नेपालमा यो गर्नु एकदम जरुरी छ कि छैन इन्सुरेन्स?
एकदम जरुरी छ। मलाई कहिलेकाहीँ लाग्छ भने अब यो हामी सरकारी कर्मचारीलाई बढी प्रोभाइड गर्छौँ फेसिलिटिज, यताउता गर्छौँ, त्यो गाडीहरू धेरै दिन्छौँ फर इक्जाम्पल, त्यो गर्नु साटो हेल्थ इन्डस्ट्रीलाई चाहिँ हल्का स्ट्रङ बनाउनु चाहिँ नेसेसरी लाग्छ कि मलाई।
जहाँसम्म अब मैले अहिले यो उसमा चाहिँ मलाई मेरो उसमा चाहिँ आइरहेको छ, अस्ति एउटा बच्चाको केस आयो कि त्यो बच्चाको केसमा चाहिँ कस्तो भइदियो भने बिचरा बच्चाको लास्ट स्टेज रहेछ। लास्ट स्टेजमा उसको अचानक कान्तिबाट चाहिँ इशान हस्पिटलमा पठाउँदाखेरि उसँग पैसा छैन रहेछ कि। त्यो टाइममा चाहिँ के भइदियो भने डिस्काउन्ट छैन रहेछ, उसलाई 25% मात्रै डिस्काउन्ट हुँदाखेरि पनि कति राहत मिल्थ्यो नि होइन।
त्यही त।
आखिर त्यो बच्चा मैले इन्टरभ्यू पनि लिएँ आजको दिनमा, बिना सोचलाई पनि म सेयर गर्छु यो कुरा होइन। बिना सोच मैले त्यो बच्चा गुमाएँ, किनभने मैले भन्न पाएको थिइनँ आज होइन। म गएँ त्यो सो बच्चालाई, हाम्रो यहाँको बिना सोचको टिम पनि मसँग टिभिएसको टिम आउन लागेको थियो, उहाँहरूको पनि एकदम धेरै काम भएको भएर म गएँ आफ्नै आशाको आवाजबाट चाहिँ म गएको थिएँ। त्यो टाइममा चाहिँ मेरो मम्मीले चाहिँ सानो सहयोग गर्नुभएको थियो, 50,000 जति उहाँ बच्चालाई दिनलाई बाहिरबाट पठाइदिनु भएको थियो। म दिन जाँदाखेरि बच्चा आइसियुभित्र थियो। अनि उसको बुवा आउनुभयो, के भन्नुभयो भने यहाँनिर इशानमा एकदम महँगो छ म्याम, 25% मात्रै मैले डिस्काउन्ट गर्न पाएको भए भनेर एकदम रुनु भएको थियो कि। अनि मैले ट्राई गरेँ, मैले थुप्रै ठाउँमा ठुल्ठुलो मान्छेहरूतिर ट्राई गर्दै थिएँ, बच्चा खस्यो। अब यति रोएँ कि किनभने जुन बच्चालाई म बचाउन गएको थिएँ नि त्यो बच्चालाई नै मैले बचाउन सकिनँ। नि यो चाहिँ कस्तो भने सरकारको कुरा आयो नि त, हामीहरूको गभर्मेन्टको कुरा आयो नि त। अब गभर्मेन्टको चाहिँ अब जस्तो जेनजी, अब आफू त जेनजी नै, अब अहिले जेनजीहरूले एकदम राम्रो गरिरहेको छ हाम्रो देशमा भनेपछि स्नेहाले चाहिँ अब गभर्मेन्टलाई चाहिँ के एउटा के हुनु पर्यो क्यान्सरसम्म, जस्तो बाहिर युकेमा एकदम राम्रो छ गभर्मेन्टको भनेपछि नेपालमा पनि त्यस्तो चाहिँ जसले चाहिँ सक्दैन होइन, एउटा के फेसिलिटी हुनु पर्यो,
फेसिलिटिज हुनु पर्यो, केही डिस्काउन्ट गर्न सकिन्छ कि। अब हेल्थ इन्सुरेन्स नै कस्तो छ चाहिँ मलाई आइडिया छैन नेपालमा, तर यो नजरअन्दाज चाहिँ गर्नुपर्ने कुरा होइन। अब हामी स्ट्रङ छौँ भन्दैमा त्यो रोग एकदम इजी हो देखिन्छ, तर त्यो इजी चाहिँ होइन। त्यो सानो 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 बच्चाहरू त्यो फुड पाइप लगाउँदै अनि सानो बच्चाहरू हेर्छु अनि त्यो चित्त दुख्छ के, किन चाहिँ यो रोग आएको होला यो संसारमा, केही हटाउनु थियो भने म क्यान्सर हटाउँथेँ कि, किनभने कस्तो गाह्रो हुन्छ, कति फाइट गर्नुपर्छ त हामीलाई थाहा हुन्छ नि, जतिवटा किमो लगाए पनि, किनभने त्यो पेन त आफूलाई थाहा हुन्छ नि त।
पेन हो।
त्यो गभर्मेन्टले चाहिँ इग्नोर गर्नु भएन यो कुरा चाहिँ।
नेपालमा चाहिँ छ, सरकारी हस्पिटलहरूमा छ भन्ने सुनेको थिएँ होइन, तर जुन अचानक जसले सक्दैन अचानक सरकारी हस्पिटलबाट प्राइभेट हस्पिटलमा सिफ्ट गरेर त्यो पेसेन्टलाई, त्यो बच्चाको जसले चाहिँ एकदम एकदम कन्डिसन खराब छ उहाँहरूलाई चाहिँ यस्तो ब्ल्याकमेल गर्ने टाइपको कामहरू चाहिँ गर्नु भएन होइन।
हजुर।
यसको लागि चाहिँ अब सरकारहरूले के सोच्नु पर्यो।
त्यही त।
अब जस्तो अब पछि स्नेहाले यही सोसियल वर्कतिर यही नेपालमै आएर गऱ्यो भने पनि होइन, यसमा त धेरै चिज छ नि हामीले गर्नु सक्ने होइन।
हो नि। हो नि, एकदम।
र यसरी नै अब स्नेहा अब अरू चाहिँ अब मम्मीलाई नेपाल आउँदाखेरि चाहिँ, अब नेपाल आउँदाखेरि चाहिँ कस्तो, अब कतिजनाले चिन्छ, अब टिकटकमा त पुरा फेमस चाहिँ होइन। मैले एउटा गेम पनि हेरेको थिएँ स्नेहाको, कुलबोयसँगको।
अब म कुल बोयसँग जोइन, मेरो फलोवर्सले एकदम त्यहाँ गएर स्नेहा स्नेहा भन्नुभएछ अनि
हो, मैले हेरेको थिएँ, म स्नेहा तिमी नै देखेर म गएको थिएँ कि त्यसमा।
ए।
मैले चाहिँ अब क्यान्सर सम्बन्धी हेर्दा हेर्दै मैले स्नेहालाई देखेर चाहिँ कुलबोयको जाँदाखेरि चाहिँ मैले देख्दाखेरि एकदम कन्फिडेन्ट लाग्यो कि। अब त्यसरी आफूले पनि त्यसरी नै केही गरेर होइन, केही एउटा कुन प्रोग्राम चलाउँछु, अब युकेमै बसेर नेपालको यस्तो प्रोग्राम चलाउँछु भन्ने केही सोच छ?
हेरौँ, अपर्च्युनिटिज आयो भने त म ग्र्याब गरिहाल्छु।
अपर्च्युनिटी गर्नै पर्दैन, एउटा क्यामेरा अगाडि राखेर यसरी म्यासेज दियो भने त स्नेहाको त होइन।
त्यही नै ट्राई गर्दैछु, त्यही नै गर्छु सोसियल मिडियामा। अहिले हरेक सोसियल मिडियामा म क्यान्सर अवेरनेस भिडियोज नै बनाउँछु।
स्नेहा, अब अलिकति टर्न गरौँ होइन हामीहरूको, अब अहिलेको जति क्यान्सर सम्बन्धी भयो भयो होइन, अब अलिकति चाहिँ अब हामी दुईजनाको हेयर सिमिलर छ आज होइन, कति कति 1 इन्च भयो,
ओके। यस, एकदम। होला हौ, खै।
तिमी पनि सेम रहेछ, ल नबढोस् जस्तो लाग्ने होइन। अब मेरो पनि नबढोस् जस्तो लागेर अहिले चाहिँ मेरो अलिकति बढ्न थालेको छ फास्ट होइन। र अनि अब अहिले स्नेहा लाइफ कस्तो ब्युटिफुल छ कि कस्तो छ लाइफ?
अहिले यस्तो फाइट गरेको छु आफ्नै बडीको लागि, अनि मलाई एकदम ब्युटिफुल लाग्छ। नेपाल आएपछि झन् थाहा भयो कि ह्युमन बडी कति नेसेसरी हुँदो रहेछ, अनि मलाई कति माया गर्नु हुँदो रहेछ, म पनि कति इम्पोर्टेन्ट रहेछु। मेरो फ्यामिली रिलेटिभ सबैजना आउनुहुन्छ, भेट्नुहुन्छ, गफ एउटै हुन्छ जहिले, त्यही पनि आउनुहुन्छ। अनि एकदम लाइफ एकदम प्रिसियस, एकदमै ब्युटिफुल।
अनि मलाई एकदम आफ्नो एकदम स्टाइलिस लाग्यो। फेसनमा कति इन्ट्रेस्ट छ फेसन?
Thank you. एकदम एकदम मलाई इन्ट्रेस्ट छ, एकदम मनपर्छ मलाई आफूलाई क्यारी गरेर अगाडि हिँड्नको लागि।
फेसन अनि मेकअप पनि कस्तो राम्रो गरेको, एकदमै पिङ्की Makeup आजकल चलेको पिङ्की, रोज पिङ्की एकदम सुहाउँछ आफूहरूलाई आफ्नो एजलाई।
Thank you.
अनि मेकअप पनि एकदम एकदम राम्रो, एकदम जे चाहिँ पनि कति ब्युटिफुल क्यारी गरिरहेछ कि स्नेहाले। र अनि बोयफ्रेन्ड छ स्नेहा?
छैन छैन, बोयफ्रेन्ड छैन, अहिले आफ्नै लागि फाइट गरिराखेको छु। अब इफ फ्युचरमा मेरो कोही पार्टनर हुनुभयो भने चाहिँ यो क्यान्सर जर्नी चाहिँ डिप तरिकाले बुझ्ने खालको मान्छे होस् लाग्छ मलाई, त्यही नै विस हो मेरो चाहिँ।
त्यो चाहिँ हो, त्यो चाहिँ हेर्नुपर्छ, किनभने क्यान्सर भएर आफूलाई बुझ्नु पर्यो होइन।
उसले स्ट्यान्ड लियोस्, because मान्छेको कस्तो सोचाइ हुन्छ भने ओ उसलाई त क्यान्सर लाग्यो, भोलिको दिनमा त अब उसको छोराछोरीलाई पनि क्यान्सर हुनसक्छ, जेनेटिक चढ्न सक्छ, उसलाई त रोगी हो यो, त्यसमा चाहिँ स्ट्यान्ड लिने मान्छे चाहिँ आफूसँग हुँदाखेरि चाहिँ त्यो चाहिँ ब्लेसिङ लाग्छ।
क्यान्सर जेनेटिक त होइन होला नि?
होइन होइन, मेरो त फर्स्ट क्यान्सर मामा घर घर सबैबाट
त्यही त। अनि मेरो पनि सेम।
हो। High five.
अनि अर्को कुरा, ल एकचोटि हाम्रो हेयर चाहिँ टच गरौँ न त दुईजनाको है त। ल सेम Same same.
कसरी गर्नु?
अनि यो हात देऊ त एकचोटि स्नेहा, यो एकदम राम्रो लाग्यो मलाई।
लभली यो।
अब बिस्तारै हो यो थेरापी चाहिँ आफूले एकदम बिस्तारै गर्नुपर्छ।
Thank you. बिस्तारै ठिक हुन्छ।
अनि स्नेहाको चाहिँ मलाई सबभन्दा अहिले फेसमा मलाई ब्युटिफुल त सबै पार्ट एकदमै राम्रो छ होइन, आँखा चाहिँ एकदम मन पर्यो। त्यो टाइममा पनि मैले एकदम हेर्थेँ, जुन आइल्यासेस जान्थ्यो नि एकदम स्वेलिङ भएको जस्तो हुन्छ नि हाम्रो, एकदम त्यो टाइममा पनि आँखा एकदम राम्रो देखाएको थियो, मैले पहिल्यैदेखि हेर्थेँ।
Thank you. एकदम।
अनि युकेदेखि यहाँ आउनुभयो स्नेहा, अब यहाँ आएर हामीको स्टुडियोमा आएर यति राम्रो कुरा गर्नुभयो।
Thank you so much.
अब अरू नेपाली दिदीबहिनी दाजुभाइ यस्तै सानो बच्चाहरू र आमा बुवाहरूलाई जसलाई चाहिँ क्यान्सरले एकदमै गाह्रो पारिरहेछ र क्यान्सरबाट चाहिँ अब हामी यसरी सजिलै उम्किन सक्छौँ, गाह्रो हुन्छ ट्रिटमेन्ट टाइममा, अब इक्जाम्पल हामी नै छौँ होइन, र अब यसलाई चाहिँ गाह्रो नलिकन अगाडि जानु भन्नलाई एउटा राम्रो एकदम स्विट खाले चाहिँ म्यासेज दिनु लास्टमा।
एकदम। के भन्न चाहन्छु भने गाह्रो हुन्छ, गाह्रो सबैलाई हुन्छ। म जहिले इक्जाम्पल के दिन्छु भने एउटा मसँग बकेट छ अरे, अब फर इक्जाम्पल उहाँ क्यामेराम्यान दाईको समस्या र मेरो समस्या त्यो बाकेटमा राखौँ होइन हामीले। अब म मेरो समस्या उहाँलाई दिएर उहाँको समस्या म लिन सक्छु? सक्दिनँ। उहाँले आफ्नो समस्या मलाई दिएर मेरो क्यान्सर समस्या लिन सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसैले लाइफको त्यो हामी त्यो हार्ट रेटमा हेर्दाखेरि पनि up and down, up and down, up and down, up and down, so downfall सबैको आउँछ। पज भयो भने त लाइफ नै पज भइहाल्यो। सो नराम्रो समय सबैजनाको आउँछ, नआउने होइन, सबैजनाको लागि आफ्नो प्रब्लम त्यति नै ठुलो हुन्छ। त्यहाँबाट कसरी चाहिँ बाहिर निस्किने चाहिँ हामीले सोच्नु पर्यो। सबभन्दा सुरुमा चाहिँ आफूलाई अरू रिलेटिभ, फ्यामिली कसैको कुरा होइन कि आफ्नो कुरा चाहिँ सोच्नु पर्यो, आफूले सोच्नु पर्यो। तपाईँले आफूलाई मेन्टल्ली चिन्नुभयो, यस्तो गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ भनेर। त्यसैले पनि यो सोहरू गरेको चाहिँ अनि सोसियल मिडियामा अपलोड गरेको राम्रो लाग्छ। कतिले खोज्नु हुँदो रहेछ के, मसँग कति धेरै बहिनीहरू दिदीहरू म्यासेज गर्नुहुन्छ, खोज्नु हुँदो रहेछ को चाहिँ म जस्तो मान्छे छ कि मलाई बुझोस्। किनभने फ्यामिलीलाई त हामीले कुरा भन्न सकिँदैन, जति नै क्लोज भए पनि सकिँदैन, किनभने हामी बर्डन हुन्छौँ कि हामी भार हुन्छौँ कि एक त यति धेरै गरिराख्नु भएको छ भन्ने हुँदो रहेछ। अनि अब तपाईँले जस्तो सो खोल्नुभयो, हामीले कुरा गर्दाखेरि यही कुराबाट पनि त्यो ऊर्जा, त्यो एनर्जी, त्यो पोजिटिभिटी चाहिँ पाइराख्नु भएको छ कि जसले हेरिराख्नु भएको छ, नर्मल मान्छेले पनि पाइराख्नु भएको छ, हामीले पनि सबैले पाइराखेको छ। अनि I'm so grateful, thank you.
Cancer भन्दा त कतिले हेला गर्छ भनेर भन्यो नि होइन, तर हामी यसो भए त यति माया गर्छौँ होइन, मलाई चाहिँ यो केही फिलै लागेन।
हो नि, त्यही त।
र यति सानो अब नानी, अब भनौँ न 19-20 वर्षको स्नेहाले चाहिँ यति म्याच्योर कुरा गरेको छ, केले सिकायो? क्यान्सरले। र यो क्यान्सरले सिकायो, क्यान्सरले हो, पीडा आयो, तर यो लाइफमा क्यान्सर भन्ने चिज आयो, तर यति म्याच्योर बनाइदियो कि उसको एजमा, अब म त म्याच्योरै छु होइन, अब स्नेहाको एजमा यति म्याच्योर कुरा चाहिँ सुन्न पाउनुभयो होइन। अब उहाँबाट पनि धेरै चिज, धेरै म्यासेजहरू पाउनु भएको छ र डराउनु हुन्न दिदीबहिनीहरू, तपाईँहरू एकदम डराइराख्नु भएको छ, मलाई मसँग कुरा गर्नुहुन्छ नि है, यति सानो नानीले यति स्ट्रङ भएर यसरी तपाईँहरूलाई म्यासेज दिइरहेछ भने तपाईँहरू पनि स्ट्रङ बन्न सिक्नु। र thank you Sneha, यस्तो यति खुसी लाग्यो मलाई यहाँसम्म आइदिएर, यति टाइम, अमूल्य टाइम दिनुभयो, thank you so much.
Thank you. Hello, thank you so much.
र अनि युके गयो भने पनि हामीहरूसँग टचमा बस्नु।
Yes, obviously त्यो त।
Thank you, thank you.
Thank you.